दर्शकबिन, केही दिन अघि मात्र मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र दुईटा नाबालिका छोरी मृत अवस्थामा फेला परेका थिए र उनकी आमा अस्मिता कार्की फरार थिइन् र आज बिहान मात्र उनलाई पक्राउ गरिएको छ। पक्राउ कहाँबाट परिन् र कसरी पक्राउ परिन् भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईहरुमाझ लिएर आएको छु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र मृत भेटिएका दुई नाबालिका छोरीको आमालाई आज बिहान मात्र झापा र मोरङ प्रहरीको समन्वयमा पक्राउ गरेका थिए। गत शनिबार सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र दिदी बहिनीको शव फेला परेको थियो। घटना धनकुटाको पाखरीबास नगरपालिका वार्ड नम्बर 4 डिकुरे घर भई सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा बस्दै आएका अर्जुन कार्कीका नाबालिका छोरीहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की शनिबार दिउँसो 4:30 गएको समयमा मृत फेला परेका थिए। र जब अस्मिता कार्की र उनका श्रीमान अर्जुन कार्कीको नाबालिका दुई छोरीको केरा बगानमा मृत अवस्थामा फेला पर्दै गर्दा शुक्रबार बेलुकै अस्मिता कार्की र उनका श्रीमान घर भिजाउने विषयमा थोरै विवाद भएको र त्यसपछि चाहिँ अस्मिता कार्कीले दुई छोरीलाई च्यापेर घरबाट निस्किएको भन्ने खालको कुरा जानकारी आएको थियो। र त्यसपछि अस्मिता कार्की जब घरबाट निस्किए उनका श्रीमानले खोजीनीति निकै तीव्र रूपमा गर्दा पनि उहाँले भेट्न सक्नु भएन। त्यसपछि उहाँले खोज्दै खोज्दै जाँदा प्रहरी प्रशासन सम्पूर्ण निकायमा पुग्दा पनि उहाँको श्रीमती फेला परेकी थिएनन्। जब शनिबार भोलिपल्ट शनिबार दिउँसो करिब 4:30 बजेको समयमा उनको दुईटी छोरी त्यही अलिकति परतिरको केरा बगानमा मृत अवस्थामा भेटिएपछि श्रीमान एक्कासी छाँगाबाट झरेझैँ भएका थिए र त्यसपछि उहाँको छोरी मृत अवस्थामा भेटियो तर उहाँको श्रीमती भने भेटिएन। धेरैको शङ्का के थियो भने छोरीलाई मृत अवस्थामा भेटिसकेपछि छोरीलाई पनि मारे अनि आफू पनि मरिन् होला भन्ने विषयले धेरैको शङ्का लागेको कारणले जङ्गलतिर छान मारेका थिए। सबैले जङ्गलतिर छान मारे, सबैले खोजीनीति गरे। प्रशासन, स्थानीय प्रहरी प्रशासन र नगर प्रहरीको पनि उपस्थिति थियो र जनप्रतिनिधिदेखि लिएर सबैजना स्थानीयवासी लगभग 400-500 जनाको होलमा सबैजनाले जङ्गल छान मारे, तैपनि अस्मिता कार्की फेला परेकी थिएनन्। र धेरैले त्यो भेट्दा पनि, धेरैले त्यसरी जङ्गलतिर खोज्दा पनि फेला नपरेपछि धेरैको आशंका के थियो भने पक्कै पनि अस्मिता कार्की जिउँदै हुनुपर्छ भन्ने नै धेरैको आशंका थियो। तर अहिले त्यो सत्य भएको छ। हिजो राति मात्र बिर्तामोडबाट एउटा गोप्य सूचना आयो जहाँ कि अस्मिता कार्कीसँग ठ्याक्कै हुलिया मिल्ने एउटा महिला यहाँ आएकी छिन् भनेर एउटा गोप्य सूचना आइसकेपछि झापा प्रहरी र मोरङ प्रहरीको समन्वयमा राति नै अस्मिता कार्कीलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय बेलबारी ल्याइएको छ। र इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार उहाँलाई अदालत लगी म्याद थप गरी सार्वजनिक गर्ने तयारी पनि भइरहेको छ। दर्शकबिन, अस्मिता कार्कीले उहाँको छोरीलाई के विष खुवाएरै मारेकी हुन् त या होइनन् भन्ने विषयमा अझै पनि अनुसन्धानको पाटोले खुलाएको छैन। विषादी सेवन गरेर उहाँको दुईटी छोरीको हत्या भएको हुन सक्ने एक किसिमको प्रारम्भिक अनुसन्धान त निस्किएको छ, तर विषादीको बट्टा पनि त्यही छेउमा भेटेको कारणले गर्दा के विषादीकै कारणले ती दुई छोरीको मृत्यु भएको हो त भन्ने विषयमा अझैसम्म पुष्टि भएको छैन। यो त पोस्टमार्टम रिपोर्टले पक्कै पनि बताउँछ होला, पोस्टमार्टम रिपोर्ट अझैसम्म आएको छैन। दर्शकबिन, अस्मिता कार्की राति मात्रै पक्राउ परिसकेपछि बिहान बेलबारी ल्याइएको थियो बेलबारी इलाका प्रहरी कार्यालयमा र इलाका प्रहरी कार्यालयले थप अनुसन्धानको पाटोलाई अगाडि बढाएको छ। दर्शकबिन, यो घटना हुँदै गर्दाखेरि एउटा अचम्मको विषय के रहेको छ भने शनिबार 4:30 बजेको समयमा दुईटी छोरीको जुन लास केराको बगानमा भेटिएको थियो र त्यो समयको ड्युरेसनमा सबैजना स्थानीयवासी, प्रहरी प्रशासन सबैजनाको ध्यान आकर्षण त्यो दुईटा छोरीको लास भेटिएको ठाउँमा थियो र सबैजनाको उपस्थिति पनि त्यही थियो। तर त्यही समयमा त्यही समयमा अस्मिता कार्कीले मामाली माछा घरमा गएर चिकन मोमो खाएकी रहेछन् सोही ठाउँका। र अस्मिता कार्की फरार हुँदै गर्दाखेरि धेरैको शङ्का त लागेको थियो, तर आज के भइदियो भने अस्मिता कार्कीले बयानमा केही कुरा खुलाइन् कि भनेर हामीले यसो बुझ्दाखेरि अहिलेसम्म बयानहरू त्यस्तो केही नदिएको भन्ने खालको कुराहरू पनि आएको छ। र अस्मिता कार्कीले नै उनको बच्चाको मृत्यु गरेको हो कि हत्या गरेको हो कि या होइन भन्ने विषयमा अझै पनि यकिनका साथ त्यस्तो प्रारम्भिक अनुसन्धानबाट खुलेको छैन र पोस्टमार्टम रिपोर्ट पनि अहिलेसम्म त्यति मजाले आएको छैन। र हामीलाई गोप्य सूचना चाहिँ के आएको छ भने एउटा बच्चाको हात भाँचिएको र घाँटीमा पनि निलो डाम जस्तो देखिएको भन्ने खालको कुरा आएको छ। र कतै घाँटीमा निलो डाम देखिनुको मतलब कतै त्यो विषादी नै पो त्यहाँ छरिएको थियो र त्यो दाग देखिएको हो कि भन्ने खालको कुरा पनि धेरैको शङ्का रहेको छ। र उहाँहरू बेलुका अस्मिता कार्कीले शुक्रबार बेलुका दुईटा बच्चालाई च्यापेर घरबाट निस्किँदै गर्दा त्यहाँका स्थानीयवासीले पनि देखेका रहेछन् र छिमेकीकोमा पनि कुराकानी भएको रहेछ। र छिमेकीले पनि हामीलाई के जानकारी गराएको थियो भने कहाँ हिँडेको नानी भनेर यताउति सोद्धाखेरि हामी पसल हिँडेको भन्ने खालको बयान दिएकी रहेछन्। र अस्मिता कार्कीले यसरी झापासम्म फरार हुँदै गर्दाखेरि त्यो घटना जब घट्यो बिहान पनि कसै कसैले चाहिँ हामीले यताउति देखेकै हौँ भनेर हामीलाई गोप्य सूचना त आएको थियो, हामी त्यो ठाउँमा गएर पनि बुझ्यौँ, तर उहाँहरूले देखेको चाहिँ हो तर कता गयो भन्ने विषयमा यकिनका साथ हामीलाई बताएनन् र प्रहरीलाई पनि सायद उहाँहरूले यही कुरा बतायो होला। र यसरी नै हुँदै गर्दाखेरि अस्मिता कार्कीलाई कसरी पक्राउ गर्ने भन्ने विषयमा अझै पनि निकै चुनौतीको विषय रहेको थियो। र हिजो राति मात्रै गोप्य सूचना आए अनुसार अस्मिता कार्की जस्तै देखिने हुलिया मिल्छ उक्त महिला आज बिर्तामोड आसपासमा देखियो भन्ने बित्तिकै रातिको जुन फोन कल आउने बित्तिकै प्रहरी प्रशासनले त्यो ठाउँलाई पुरै छान मार्दाखेरि अस्मिता कार्की भेटिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। र पक्कै पनि बेलबारी इलाका प्रहरी कार्यालयले उक्त यो घटनालाई अब चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउँछ, टुङ्गोमा पुर्याउँछ भन्ने नै हामीले आश राखेका छौँ।